ओलीमाथि कडा एक्सन लिने प्रचण्ड नेपाल समूहको घोषणा। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद झनै उग्र बन्दै गइरहेको बेला पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले थप सक्रियता बढाएका छन्। शुक्रबार अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटिको पछिल्लो निर्णय अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नलिए पार्टीले ओलीमाथि कडा एक्सन लिने घोषणा गरेका छन्। प्रदेश 1 अन्तर्गतका 14 जिल्लाका निकट स्थल इन्चार्ज, सह इन्चार्ज, जिल्ला अध्यक्ष र सचिवको भेलालाई सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री ओली पार्टीको सचिवालय स्थायी कमिटिको निर्णय नमान्ने केन्द्रीय कमिटिको बैठक डाक्ने आलटाल गर्ने गरेको जानकारी दिँदै पछिल्लो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर पार्टीलाई चुनौती दिएको बताएका छन्। उहाँ पार्टीको कुनै पनि निर्णय पालना गर्दिनन् भन्नुहोस्। पछिल्लो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि अहिलेसम्म फिर्ता गर्नुभएको छैन। उहाँले पार्टी निर्णयलाई मान्नु भएन भने अब चाहिँ एक्सनमै जानुपर्ने हुन्छ, प्रचण्डको भनाई उद्धृत गर्दै एक सहभागी जिल्ला इन्चार्ज पदाधिकारीले भनेका छन्। भेलालाई सहभागी उदयपुर जिल्ला कमिटिका सचिव ईश्वरमणि रावतको अध्यक्षता प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालको पार्टीभित्र चर्किँदै गएको अन्तर संघर्ष अहिलेसम्म अन्तर संघर्षका विकसित घटनाक्रम, अन्तर संघर्षको मूल सवाल पार्टीभित्र हुर्किएको व्यक्तिवाद, विधि र पद्धति एकता प्रक्रिया टुङ्गिन नसक्नका कारण लगायतका विषयमा अवगत गराइएको बताइएको छ। सरकार बनेदेखि नै पार्टीलाई चुनौती दिँदै सरकार सञ्चालन भइरहेको विषयमाथि पनि नेताहरूले प्रश्न पारेका थिए। त्यस्तै भेलामा वरिष्ठ नेता खनालले प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई समाजवादको बाटोमा अगाडि बढाउन जालझेल गरेको, संघीय लोकतान्त्रिक गणतन्त्र र कम्युनिस्ट आन्दोलन समाप्त पार्न खोजेको आरोप लगाएका थिए। उनले पार्टीभित्र ओलीकै कारण बर्जुवा शैलीको विकास हुँदै गएको पनि चर्चा गरेका छन्। अर्का वरिष्ठ नेता नेपालले पार्टी एकीकरणदेखि नै नेकपा विधि र पद्धति समाप्त ढंगले सञ्चालन हुन नसकेको प्रस्टाएका थिए। ओलीले सचिवालयकी नेताहरूबीच जालझेल गर्दै दाउपेच गरेर पदको बाँडफाँड गर्दै अन्तर संघर्ष कमजोर पार्न खोजेको पनि अब भने बैठकको निर्णय छिनोफानो हुने बताएका छन्। उनले पार्टीभित्र गाँजिएको विकृति संगति विरुद्ध लड्नुको अर्थ कमी कमजोरीलाई सच्याएर अझ बलियो बनाउने उद्देश्य भएकाले पार्टी कुनै हालतमा नफुट्ने बताएका थिए। प्रदेश 1 का इन्चार्ज भीम आचार्यले पार्टी विधि समाप्त ढंगले सञ्चालन हुन नसक्दा प्रदेशदेखि स्थानीय तहसम्म भद्रगोल र अराजकता झाँगिएको अबको अन्तर संघर्ष सबै समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। नेताले सरकार बनेपछि केन्द्र र प्रदेश भएका सम्पूर्ण राजनैतिक नियुक्ति, मन्त्रीमण्डल पुनर्गठनदेखि पार्टीको निर्देशनमा सरकार सञ्चालन हुने पार्टीलाई विधि सम्मत सञ्चालन गर्ने अवस्था बन्ने मात्र कहिलेकाहीँ अन्तर संघर्ष तत्कालका लागि व्यवस्थापन हुन सक्ने बताएका थिए। अध्यादेश फिर्ता नभए थप एक कदम अगाडि बढ्छौं प्रचण्ड। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश फिर्ता नभए थप एक कदम अगाडि बढ्ने बताउनु भएको छ। पेरिस डाँडामा आफू पक्षका नेताहरूको भेलालाई अध्यक्ष प्रचण्डले अध्यादेश फिर्ता गर्ने सहमति शीर्ष तहमा भएर स्थानीय कमिटिबाट निर्णय र निर्देशन भइसक्दा समेत ओलीले आलटाल गरिरहनुले गलत सन्देश गइरहेको बताएका छन्। ओलीले पार्टी विभाजन गर्ने योजना सहित एकपछि अर्को कदम चालिरहेको भन्दै उहाँले तत्काल यसलाई नियन्त्रण नगरी ठूलो दुर्घटनामा फस्ने बताउनु भएको छ। पेरिस डाँडा भेलामा कार्यकारी अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू सहभागी भएका थिए। अध्यादेश फिर्ता नभई विशेष अधिवेशनमा फेरि बिउतिने र संसदबाटै निकास खोजिनुपर्ने प्रचण्ड नेपाल निकट नेताहरूको भनाइरहेको छ। गएको बुधबार बसेको नेकपा स्थायी कमिटिको बैठकमा संवैधानिक परिषद समिति अध्यादेश फिर्ता लिन लगाउने र संसदको विशेष अधिवेशन बोलाउन राष्ट्रपति कार्यालयमा निवेदन दर्ता नगर्ने सहमति भएको थियो। सहमतिको भोलिपल्टै नै प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सहमति उल्लङ्घन गरेको प्रचण्ड माधव नेपाल पक्षको आरोप रहेको छ। ओलीले अध्यादेश फिर्ता नहुँदै भोलिपल्टै अर्थात् बिहिबार हिजो संवैधानिक परिषद बैठक बोलाउनु भएकै नेकपा भित्रको विवाद झनै पेचिलो बन्दै गएको छ। ओलीले सदन मात्रै छलेनन्, दाहाल नेपाललाई पनि छले। विशेष अधिवेशन अभियान पुनः बिउताने तयारी। नेकपा अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले 24 घण्टा बित्न नपाउँदै फेरि सहमति उल्लङ्घन गरेका छन्। ओलीले बुधबार स्थायी समिति बैठकमा अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच गरेको दुई बुँदे सहमति कार्यान्वयनमा चासो देखाएका छैनन्। अध्यादेश फिर्ता लिन ओलीले एउटा साथै राखेका थिए, संसद अधिवेशन आह्वान गर्ने दाहाल नेपाल समूह ब्याक हुनुपर्ने। जबसम्म दाहाल समूहले पनि सहमति जनाएपछि ओलीले अध्यादेश फिर्ता लिने तयारी गरेका थिए। बैठक अघि ओली र दाहालबीच मंगलबार जारी भएको संवैधानिक परिषद ऐन संशोधन अध्यादेश फिर्ता लिने र दाहाल र नेपाल पक्षको विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालयमा पेश भएको पत्र फिर्ता लिने दुई बुँदे सहमति भएको थियो। तर त्यो ओलीको संसद छल्ने रणनीतिक मात्रै थियो। उनलाई यसपटक संसद मात्रै छलेन, दाहाल नेपाल समूहलाई पनि छल गरेका छन्। संसद छल्न तत्काल आदेश फिर्ता लिएका ओली त्यसलाई कार्यान्वयन गर्न भने पछि हटेका छन्। आजसम्म पनि अध्यादेश फिर्ताबारे चासो देखाएका छैनन्। उल्टै ओली बिहिबार दिउँसो नै संवैधानिक परिषदको बैठक बोलाएर बुधबारको स्थायी कमिटी बैठकको सहमतिलाई चुनौती दिएका थिए। तर प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउवा बैठकमा नजाने बताए भने अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई भेटेर मन्त्री परिषदको बैठक राख्ने, त्यसले दुर्घटना निम्ताउने भन्दै सचेत गराएपछि बैठक स्थगित भएको थियो। उक्त समूह दुई अध्यक्षले स्थायी समितिका सुनाइपछि तत्कालका लागि साम्य उन्मुख भएको ठानिएको विवादले ओली सहमति कार्यान्वयनमा चासो नदेखाएपछि पुनः उत्कर्षमा पुगेको छ। राष्ट्रपति कार्यालयसँग जोडिएकाले परामर्श गरेर फिर्ता लिने बताए पनि पुस 5 गतेको बैठक अघि स्थायी कमिटिको निर्णय कार्यान्वयन हुने छाँट देखिँदैन। परिस्थिति फेरि पुरानै अवस्थामा पुगेको छ। विशेष अधिवेशन र अभियान बिउताउने तयारी। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नलिएपछि संसदको विशेष अधिवेशन मागलाई पुनर्जीवित गर्ने तयारी असन्तुष्ट समूहले गरेका छन्। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश फिर्ता पुरानै पत्र बोकेर पुनः राष्ट्रपति कार्यालय जाने तयारी समूहको रहेको छ। संघीय संसदको विशेष अधिवेशन माग गर्दै नेकपा केही सांसदहरू बुधबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। नेकपा सांसद भीम रावल, पम्फा भूषाल सहितको टोली सांसदहरूले हस्ताक्षर सहित विशेष अधिवेशनको माग गर्दै राष्ट्रपति कार्यालय पुगेका थिए। प्रधानमन्त्री ओली अध्यादेश फिर्ता लिन सहमत भएपछि मात्रै उनीहरू फिर्ता भएका थिए। पेरिस डाँडामा दाहाल नेपाल पक्षको बेला संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन ढिलो गरेको भन्दै नेताहरू असन्तुष्ट बनेका छन्। अध्यादेश फिर्ता लिन जति ढिलो हुँदै जान्छ विवाद थप बल्झिँदै जाने प्रश्न पारेका छन्। त्यसैको संकेत बुधबार दाहाल नेपाल समूहले आयोजना गरेको एक कार्यक्रमले दिन्छ। दाहाल नेपाल समूहले प्रदेश 1 जिल्ला अध्यक्ष र सचिव केन्द्रीय सदस्यहरूको भेला पेरिस डाँडामा गरेका थिए। पछिल्लो दिन आज प्रदेश 1 का 14 जिल्लाका अध्यक्ष र सचिवहरूलाई काठमाडौँ बोलाइएको हो। पार्टीभित्र विवाद वा आफ्ना नेता कार्यकर्ताहरूलाई प्रदेश 1 का जिल्ला अध्यक्ष सचिव केन्द्रीय सदस्यहरूले ब्रिफिङ गरेका छन्। दाहाल नेपाल पक्षले साथै प्रदेशका जिल्ला अध्यक्ष सचिवको भेला क्रमशः काठमाडौँ गर्ने तयारी गरिरहेका छन्। काठमाडौँमा आएका जिल्ला अध्यक्ष र सचिवहरूलाई आफ्नो पक्षको रणनीतिबारे निर्देशन दिएर जिल्ला जिल्ला पठाउने तयारी सो पक्षले गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश फिर्ता नलिए त्यसको जवाफदेही प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुपर्ने बताएका छन्। पछिल्लो अध्यादेश पार्टी र देश जनताको हित विपरीत हो, त्यसलाई उहाँले फिर्ता गर्छु भन्नु भएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै प्रदेशका सचिव सुरेश कुमार राईले भने, पार्टीले पनि निर्णय गरेको छ, फिर्ता गर्नु भएन भने त्यसको जिम्मेवारी र जवाबदेही ओली नै हुनुपर्छ। पार्टी र सिंगो देशलाई जवाब दिनुपर्छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरिसक्नु भएको छ, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।